दर्शक महानुभावहरू आउनुहोस्, करिब 20 बिघा सुक्खा जमिनलाई सिँचाइ सुविधा दिने उद्देश्यले यस अव्यवस्थित र अवैज्ञानिक पोखरीका विषयमा यहाँका स्थानीय, यस बाँधबाट प्रत्यक्ष रूपमा पीडित र आम सरकारवाला के भन्छन्, प्रस्तुत छ हाम्रो प्राणमञ्च टिमले उनीहरूसँग स्थलगत अपडेटको क्रममा लिएको विस्तृत कुराकानी।
जङ्गे बोली, सरासर जङ्गे बोली उनले बोलेका छन्। यो उनी किन यस्तो बोल्दैछन्? उनी एमालेका प्रतिनिधि हुन्। हिजो एमाले सङ्कटमा पर्दाखेरि, पञ्चायती व्यवस्थाबाट, काङ्ग्रेसी मनपरी तन्त्रबाट सङ्कटमा पर्दाखेरि एमाले बचाएको हामीले हो, मेरो परिवारले हो। तर हामीले एमाले बचाउँदाखेरि एमाले राम्रो थियो, न्यायको लागि थियो। आज एमाले मनपरी तन्त्रको लागि, भ्रष्टाचारको लागि पीडितहरूको, यहाँका सरकारवाला जनताहरूको कुराहरू सुन्नु र सहीलाई सही र गलतलाई गलत भन्नु मेरो जिम्मेवारी हो। म जहाँ गए पनि यही कुरो गर्छु, चाहे क्लासभित्र चाहे क्लास बाहिर, चाहे पूर्व चाहे पश्चिम, चाहे आफ्नो जिल्ला चाहे अरूको जिल्ला। फरक हुन्छ। के वडा अध्यक्ष जित्नु भनेको कानुन मिच्नको लागि हो, कानुन च्यात्नको लागि हो, मनपरी तन्त्र चलाउनको लागि हो, कि जनताको सेवा गर्नको लागि हो, कि न्यायको लागि हो? यो आवाज मेरो एक्लो आवाज होइन, यो आम देशवासीको आवाज हो। वामदेव बस्नेतको विरुद्धमा फाइलहरू बन्दैछन्, अनुसन्धान ब्युरोले फाइलहरू बनाउँदैछ। त्यो फाइल भोलि गएर खुल्यो, एमालेको सरकार रहेन, उसको वडा अध्यक्ष रहेन भने उसको भान्जो आजीवन जेलभित्रबाट बाहिर आउन सक्छ कि सक्दैन, त्यो पनि सोचो। मल बन्छ, सायद समयले एमालेलाई मल बनाइसकेको छ र इन्जिनियरको जिम्मेवारी के हुन्छ मलाई स्पष्ट थाहा छ। त्यसकारण यो ड्यामको सम्बन्धमा म यहाँका उपभोक्ता समितिको अध्यक्ष होस्, अरू मान्छेहरूको कुरा भन्दा पनि सिधै प्राविधिक प्रमुख।
यो हेमपाइप पनि अलि तल राख्ने भन्नुभएको छ र यहाँ चाहिँ चपेरी लगाउने भन्ने कुरो छ। अब बजेट हामीसँग छैन, सिधै।
छैन।
घर हालेको थिएँ, यो घरसम्मलाई मलाई धक्का पुग्ने भयो। अनि यहाँ पानी चाहिँ यहाँबाट रसायो, पानी माथि पानीको खाने पानी टङ्की छ, रातभरि छोडिदिएर यहाँ पानी भरेका छन्। यहाँ
घर बनाउनु भएको रहेछ। अनि यो हामी यत्रो परियोजना बनाउँदैछौँ सिँचाइको लागि, यो घर नबनाऊ भनेर तपाईँलाई भनेन यहाँको उपभोक्ता समिति, यहाँको वडा अध्यक्ष वा सरकारवालाले?
भनेन, पछि बनाऊ भन्यो, सब बने पछि बनाऊ केही हुन्न भन्यो, केही भयो हामी बनाइन्छौँ भनेको छ यो समितिले, हामी बनाइन्छौँ भने घर केही भयो भने हामी बनाउँछौँ भने।
अध्यक्ष दाइले भन्नुभएको थियो मलाई, नानी तिमीहरूको त्यो केही जान्न, एउटा रुखबाट हितीबाट तिम्रो बारीको जग जराबाट यहाँ उठ्छ, हाइट उठ्छ, तिम्रो केही नोक्सानी हुन्न भनेर उहाँले भन्नुभएको थियो।
ए, यो जति कटिङ गरेर बारी खस्या छ, यो खस्ने बारी तपाईँको हो?
हजुर।